रहेका थिए मानिसहरूले।
Where they were slaves in Egypt, still they are just about food, they were thinking about Egypt.
जब उसले मिश्र देश अहिले पनि दिमागमा बोकिरहेको थिए र मिश्र देशमा खाएको खानाहरू, भोजनहरू अहिलेसम्म सम्झिरहेका थिए उनीहरूले।
We can see here in John 6:35.
जब यूहन्ना 6:35मा हामी हेर्छौँ, येशूले तिनलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन।
Can anybody read it? So, Jesus is only bread of life.
परमेश्वर जीवनको रोटी हुनुहुन्छ।
And whoever eats it will not thirst again.
जसले खाँदछ ऊ कहिले पनि भोकाउने छैन, कहिले पनि तिर्खाउने छैन।
So here we can see in Numbers 21:5.
जब हामी गन्ती 21:5मा हेर्छौँ, जब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँले किन मिश्र देशबाट ल्याउनु भयो?
Can anybody read it?
यहाँ त रोटी पनि छैन, यहाँ त पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि हामी त वाक्कै लागिसक्यो।
Still, if they even get manna from the Lord Jesus Christ, they still want others' food.
अनि उनीहरूले मन्ना खान पाउँदा पाउँदा पनि अरू पनि चाह, खानेकुरा चाह गर्न थाले।
So we can see here in 1 John 2:15
हामी पहिलो यूहन्ना 2:15मा हेर्न सक्छौँ,
how the Apostle John says, "Do not look on the things on the earth."
प्रेरित यूहन्नाले के भन्दछ भने संसारका कुराहरूलाई तिमीले नहेर।
Don't be too dependent on the things on the earth.
जसले संसारले दिने सुख विलासिता अनि भरपर्दो संसारमा तिमीहरू भरोसा नगर।
Because the only thing we need in our life is the Lord Jesus Christ.
त के जे कुरा माग्दछौ तिमीहरूले प्रभु येशूलाई तिमीले माग।
He is the only bread of life.
किनभने उहाँ नै जीवनको रोटी हुनुहुन्छ।
So, as we talk about Christ,
जब हामी येशूको बारेमा बोल्दछौँ भने,
let's see the similarity between manna and Christ
मन्ना अनि येशूको बीचको समानताको रूपमा हामी स्क्रिनमा हेर्न सक्छौँ।
On the screen.
स्क्रिनमा हेर्न सक्छौँ।
Yeah. So the first one was manna came from heaven.
मन्ना भनेको स्वर्गदेखि आएको हो।
Christ also came from heaven.
ख्रिस्ट पनि स्वर्गबाट पनि आएको हो।
Manna was for food for physical nourishment.
मन्ना चाहिँ शरीरको आवश्यकताको लागि भोजन थियो भने
Christ, food for spiritual nourishment.
येशू आत्माको आवश्यकताको लागि भोजन थियो।
Manna was small in size,
मन्ना आकारमा सानो थियो,
but Christ a humble servant.
प्रभु येशू ख्रिस्ट सानो भएर यस संसारमा आउनुभयो, नम्र सेवक बन्नुभयो।
Manna was round in shape, no sharp edges at all.
मन्ना एउटा धारिलो नभएको गोलाकारको मन्ना थियो, गोलाकार थियो उसको आकार।
That means Christ is sinless.
ख्रिस्ट पनि गोलाकार यानि कि पाप रहित